नमस्कार। तपाईको शरीरमा लागो भागो लागेको छ कि छैन, नजर दोष अथवा भूत प्रेत भनौँ या चाहिँ अन्य नकारात्मक शक्तिहरूको आक्रमण छ कि छैन अथवा तिनीहरूले तपाईलाई बिगार गर्न खोजिरहेका छन् कि छैनन् भन्ने कुरा कसरी जान्न सकिन्छ त? लक्षणहरू के के हुन सक्छन् र त्यसको उपाय कसरी लिन सकिन्छ अथवा घरमै बसेर पनि कसरी गर्न सकिन्छ, यस विषयमा चर्चा गर्नेछु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। शास्त्र विज्ञान युट्युब च्यानलमा यो पूर्ण पाठ भनौँ या चाहिँ पूर्ण भिडियोहरू तपाईले प्रशस्त रूपमा हेर्न सक्नुहुनेछ। लिङ्क बायोमा छ, कमेन्टमा छ। र तपाई यदि नर्मल व्यक्ति हुनुहुन्छ, धार्मिक व्यक्ति हुनुहुन्छ र चाहिँ तपाईको शरीरमा अनौठा खालका घटनाहरू घटिरहेका छन् अथवा चाहिँ तपाईलाई अपत्यारिलो लाग्ने खालका घटनाहरू प्रत्यक्ष रूपमा तपाईले देखिरहनु भएको छ भने कतै तपाईलाई नकारात्मक शक्तिको प्रभाव परेको हुनसक्छ अथवा भनौँ न देवी देवताहरू इत्यादिहरूको शक्ति तपाईमाथि परेको हुनसक्छ। जस्तै के हुनसक्छ त त्यसका लागि अथवा त्यसको लक्षण के हुनसक्छ त? अनायासै सुत्दाखेरि सपनामा नराम्रा खालका, एकदमै नराम्रा खालका सपनाहरू देख्नु, जस्तै चाहिँ हड्डीहरू देख्नु, रगतहरूको चाहिँ खोलो बगेको देख्नु, लडाइँ देख्नु, आगो देख्नु अथवा चाहिँ एकदमै भनौँ न आफू डराएको, कसैले चाहिँ नै दौडाइरहेको, मरेका मान्छेहरू इत्यादिहरूले चाहिँ नि आफूलाई चाहिँ एकदम आक्रमण गर्न खोजे जस्तो देख्नु। यो सपनाको कुरा भयो भने विपनामा पनि सुतिरहेको बेलामा एक्कासी झसङ्ग हुनु, शरीरमा काँडा आए जस्तो हुनु, झिरिङ्ग हुनु, बेचैनी फिल हुनु, मनमा नकारात्मक कुराहरू धेरै खेल्नु, धेरै कुराहरू सोचेको सोचै हुनु, कता टाउको दुखे जस्तो, रिँगाए जस्तो अथवा चाहिँ ढाड कम्मरहरू दुखे जस्तो अथवा मांसपेशीहरू अथवा चाहिँ शरीरका कुनै पनि अङ्गहरू चाहिँ दुखे जस्तो अथवा चाहिँ नि केही अप्ठ्यारो फिल हुनु र चाहिँ चेक गराउँदाखेरि कुनै पनि प्रकारको चाहिँ नि दोषहरू अथवा चाहिँ भनौँ न रोगहरू नदेखुनु र यस्ता प्रकारले चाहिँ जीवनमा कसैले बोलाए जस्तो अथवा चाहिँ आफू काम गरिरहेको छ कसैले बोलाए जस्तो फिल हुनु इत्यादिहरू भइरहेका छन् भने तपाईलाई नकारात्मक भावना अर्थात् नकारात्मक शक्तिले तपाईलाई खोजिरहेको छ अथवा चाहिँ नि बिगार गर्न खोजिरहेको छ, नराम्रो गराउन खोजिरहेको छ। तपाईको शरीरमा नकारात्मक शक्ति प्रवेश गरेको हुनसक्छ। त्यसलाई चाहिँ लागो भागो, नजर दोष भनौँ या चाहिँ भूत प्रेत इत्यादिहरू जे भने पनि ती नकारात्मक शक्तिहरूले आक्रमण गरिरहेको छ। अब यसलाई उपाय के हुन सक्छ त, कसरी हामीले चाहिँ यसलाई निवारण गर्न सक्छौँ त भन्ने प्रसङ्ग पनि हुन सक्छ। यसलाई हामी घरेलु उपाय मान्ने हो भने वास्तवमा भन्ने हो भने त भूत प्रेत पिशाच निकट नहीं आवे, अर्थात् चाहिँ हनुमान चालिसाको पाठ गरियो भने, अर्थात् भगवान रामको नाम लियो र हनुमान भगवानको नाम लियो भने अवश्य पनि भूत प्रेत यस्ता नकारात्मक शक्तिहरू अगाडि नजिक आउन सक्दैनन्। र हामीले घरमा प्रत्येक दिन हनुमान चालिसाको पाठ गर्न सक्छौँ। शङ्ख घण्ट अनिवार्य रूपमा बजाउनु पर्ने हुन्छ र पञ्चायतन देवता शिव, विष्णु, सूर्य, देवी, गणेश यी पञ्चायतन देवताको पूजन गर्ने र मन्त्रहरू केही न केही गुन्जायमान हुने भयो भने घरमा भएका नकारात्मक शक्तिहरू पनि भागेर जान्छन्। र हामीले नित्य निरन्तर रूपमा गायत्री मन्त्र अथवा गुरु मन्त्र अथवा चाहिँ अब आफूले जप गर्ने इष्टदेवताका मन्त्रहरू चाहिँ हामीले जप गर्न सक्छौँ। कुनै न कुनै सिद्ध मन्त्रद्वारा झारफुक इत्यादि गर्ने, सिद्ध स्थानको चाहिँ माटोहरू लगाउने अथवा खरानी लगाउने, तरेखुहरू लगाउने यो काम गरियो भने र सिरानीमा मालाहरू राख्ने अथवा चाहिँ शुभ सङ्केत भएका चिजहरू, मयूरको प्वाखहरू राख्ने इत्यादि गरियो भने पनि यसबाट निवृत्ति प्राप्त गर्न सकिन्छ, अर्थात् यसबाट टाढा हुन अथवा चाहिँ मुक्ति प्राप्त गर्न सकिन्छ। र अर्को कुरा रहन गएको छ, नित्य निरन्तर माला लगाइयो भने र माला जप गरियो भने पनि हामीले यस्ता नकारात्मक शक्तिहरूबाट हामी टाढा हुन सक्छौँ। त्यसो भएको कारणले गर्दा यदि तपाईलाई पनि त्यस्तो खालको फिल भइरहेको छ अथवा त्यस्तो खालको चाहिँ समस्या आइरहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा सम्पर्क गर्न सक्नुहुनेछ। विश्वका जुनसुकै स्थानहरूबाट पनि व्हाट्सएपमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। तान्त्रिक तथा वैदिक विधिहरूबाट तपाईहरूका समस्यालाई हामी समाधान गर्नेछौँ। र विशेष गरेर रुद्राक्ष माला अथवा चाहिँ तुलसी माला कण्ठीहरू धारण गरियो भने पनि यस्ता नकारात्मक शक्तिहरूले तपाईलाई छुन सक्ने छैनन् भन्दै ओम नमः शिवाय, ओम श्री साम सदा शिवाय नमः। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्नुहोस् र यस्तो समस्या भोगिरहेका व्यक्तिहरूलाई यो सेयर गर्नुहोस्, मेन्सन गर्न पनि नभुल्नुहोला। र यदि तपाईको जीवनमा त्यस्तो खालको समस्याहरू छ अथवा कुनै पनि समस्याहरू छन् भने अवश्य पनि त्यसबाट निवृत्ति प्राप्त गर्नका लागि हामीलाई सम्झन सक्नुहुनेछ। फोनबाट अथवा चाहिँ भेटेर पनि हामीबाट सरसल्लाह लिन सक्नुहुनेछ। के थाहा एउटा सानो परामर्शले तपाईको जीवनलाई परिवर्तन पनि ल्याउन सक्छ। त्यसो भएको कारणले गर्दा अवश्य पनि हामी तपाईहरूका सेवाका लागि हामी तत्पर छौँ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। बिदा हुनु पूर्व यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो यो शास्त्र विज्ञान युट्युब च्यानलको परिवारमा जोडिन सक्नुहुनेछ। हरिओम तत्सत।